हाम्रा प्रमुख अतिथि यसै क्षेत्रका 1 नम्बर क्षेत्रका प्रतिनिधि सभा केन्द्रीय नेताज्यू र हाम्रो सामुमा रहनुभएका हाम्रो उम्मेदवार द्वय राजेन्द्र बुर्लाकोटीज्यू र उत्तम आचार्यज्यू र यहाँ ड्यासमा रहनुभएका हाम्रा आदरणीय दाजु हरिराज पौडेलज्यू, मैले केन्द्रीय नेताज्यू भने, र यहाँ नेपाली कांग्रेसका अग्रज मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा र यस गाउँका सम्पूर्ण मेरा अग्रज बुवा मुवा दिदी बहिनी छोरी र नाता नातिना सबलाई मैले जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा भन्नै पर्दा यहाँ म थारू भाषामा बोल्न पर्थ्यो र यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू पहाडिया दाजुभाइ दिदीबहिनी हुनुभएकोमा र थारूहरू पनि नेपाली भाषा बुझ्न सक्ने भएकोमा म नेपाली भाषाबाट बोल्न चाहन्छु। आज मुलुक बहुत गम्भीर परिस्थितिबाट गुज्रिरहेको छ, राजनीतिक तरलताले छाएको छ। अब मुलुक कुन दिशातिर जाने हो? अब निर्णायक घडी 21 गते आइपुग्दैछ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो देशमा आजसम्म हामी जति आफ्नो जीवन यापन गर्यौं, प्रजातन्त्र तान्त्रिक अवस्थाबाट लोकतान्त्रिक पद्धतिबाट हाम्रो जीवनचर्या बित्दैछ र कम्युनिस्टहरू यहाँ जति पनि राजनीतिक चलखेल गरे प्रजातान्त्रिक र लोकतान्त्रिक पद्धतिमै नै रहेर राजनीति गरिरहेका छन्। तर कम्युनिस्टका नाराहरू कम्युनिस्टले भन्ने गर्थे, हामी सानै थियौँ, किशोर थियौँ, त्यति बेला हामीले सुन्ने गर्थ्यौँ, गाँस बाँस कपास हाम्रो मूल एजेन्डा हो, गरिबलाई हामी समान बनाउन चाहन्छौँ, कोही धनी गरिब यो देशमा हुँदैन भनेर। र त्यस बेला हामी सानै थियौँ र विद्यार्थी राजनीति गर्थ्यौँ र कम्युनिस्टहरू समयकाल परिस्थितिले बित्दै जाँदा कम्युनिस्टहरू टुक्रिँदै गए, कोही जङ्गल पसे, कोही कहाँ पसे, कोही मार्क्सवादी लेनिनवादीका एमाले भए र उनीहरू जङ्गल पस्नेहरू शान्ति सम्झौता गरे। अब यही हामी प्रजातान्त्रिक मूल्य र मान्यता लिएर हामी आफ्ना राजनीति गर्नेछौँ। एमाले पनि त्यही कुराहरू गर्दै आउँदै थिए र नेपालको दोस्रो ठुलो पार्टी बन्न पुग्यो एमाले र पहिलो पार्टी माओवादी नै भएकै हो। र आज एकाएक वाम गठबन्धन उनीहरूले गरे, 60 र 40 को भागबन्डा गरे। यद्यपि साँच्चै उनीहरू इमान्दार राजनीतिज्ञ थियो भने सम्झौता किन गरे? ठुलो पार्टी थिए र 60 र 40 को भागबन्डा गरेर वाम एकता गरेर यो मुलुकमा के भित्र्याउन कोसिस गरे त? कम्युनिस्टहरू, तपाईहरूको चलखेल र आज यो देशमा कम्युनिस्टको जर्जर शासन, बुट र बन्दुकको भरमा अधिनायकवाद लाद्न खोज्ने कम्युनिस्टहरू, वाम गठबन्धनका सुरेन्द्र पाण्डेजीहरू आज घर दैलोमा विभिन्न प्रलोभनको रूपमा गाउँघर पस्दैछन्। र म भन्छु, यो गाउँमा मेरा जोगेन्द्र बाबु मेरो ज्वाइँ हुनुहुन्छ, जोगेन्द्र बाबुको छोरी मेरो छोरी वा श्रीमती मेरो छोरी हो, उनका छोरीहरू मेरो नातिनी हुन्। र त्यस्तै म यो गाउँका सम्पूर्ण साना साना बाबुहरू, नानीहरू र किशोर किशोरी उच्च शिक्षा पढ्ने भाइ बहिनीहरूको म पनि अभिभावक हुँ। म कसैको हजुरबा हुँ छु होला, कसैको म दाजुभाइ हुँ, कसैको अभिभावक हुँ। र मैले मेरो नैतिक जिम्मेवारी छ यी जनताहरू, गाउँवासीहरू र किशोर किशोरीहरू र त्यो साना साना बाल बालिकाको उज्जवल भविष्यको संरक्षण गर्ने मेरो नैतिक दायित्व पनि हो र हाम्रो दायित्व हो। हामीहरू त्यसै अनुरूप तपाईहरूको घर दैलोमा हामी आएका छौँ। यद्यपि अधिनायकवाद कम्युनिस्टहरूले शासन गर्यो भने, 21 गते बहुमत प्राप्त गर्यो भने 22 गतेदेखि के थारूहरूले, के आदिवासी जनजातिहरूले, के दलितहरूले, सम्पूर्ण नेपालीहरूले हामीले जसरी आफ्नो जीवनयापन गर्ने गरेका छौँ त्यो दिन आउला र निश्चित त्यो दिन हुँदैन। र आज सुरेन्द्र पाण्डेजीसँग मेरो आपत्ति छ। उहाँले हिजो जनताको तपाईँ हाम्रो देउता हो, तपाईँहरू हाम्रो भगवान हो भन्दै हिँड्ने मान्छे आज जनता त कुकुर हुन् भनेर किन कठारमा बोल्नुभयो? काङ्ग्रेस कुकुर हुन् रे। यद्यपि काङ्ग्रेस कुकुर हो भनेदेखि हामी त्यति तल्ल अर्थमन्त्री रे, उनको बुवाले उनलाई शिक्षा दीक्षा दिलायो, विद्वान बनायो रे, तर देशको ढुकुटी भ्रष्टाचार गरेर उनको बुवाले पनि पढाएको थिएन होला। तर त्यो भ्रष्टाचारी भ्रष्ट हुँदै आफ्नो ढुकुटी भरेर यहाँ जनतालाई खरिद बिक्री गर्ने दुस्साहस गरेको छ। हामी गाउँवासीहरू हामी अब चुक्यौँ भने सुरेन्द्र पाण्डेको फटाहीमा हामी लाग्यो भने हाम्रो बालबालिका भाइ बहिनीहरूको समस्त नेपालीहरूको भविष्य रहला। यो हाम्रो लागि ठुलो चुनौती छ। र यद्यपि हामी थारू भन्छौँ, हामी अन्याय पर्यौँ, अत्याचार पर्यौँ, हामीलाई शोषण भयो, विभेद भयो, तपाईँ हामी सबैले भनेका थियौँ र सडक आन्दोलन पनि गरेका थियौँ। कमल विपिनलाई शहादत पनि प्राप्त गराएका छौँ। तर कमल विपिनले को सपना आज एमाले वाम गठबन्धनले समाप्त गर्न खोज्दैछ। लोकतन्त्र रहेन भने, प्रजातन्त्र रहेन भने के यहाँ हाम्रो आफ्नो विमति राख्न पाउँछौँ? के संविधान संशोधन हुन सक्छ? के भावी दिनमा तपाईँको छोराछोरी मन्त्री बन्न सक्छ? के तपाईँका छोराछोरीहरू डाक्टर बन्न सक्छन्? उनकै सीमित मान्छेहरूको मान्छे डाक्टर होलान्, इन्जिनियर होलान्, शासक होलान्। हामी थारूहरू त श्रमिक खेतमै रहनुपर्छ, हामी स्वतन्त्र हुन सक्दैनौँ। हामीलाई एउटा त्रासपूर्ण अवस्थाबाट निर्देशित समयमा निर्देशित काम गर्नुपर्छ।
र यस्तो अवस्थामा हामी थारूहरू रहन सक्दैनौँ। महामानव बीपी कोइरालाले भन्नुभएको थियो कि प्रजातन्त्र प्राप्तिपछि चितला सुकिला मुकिलाको हाबी हुनेछ, फेरि पनि क्रान्ति हुनेछ र सच्चा प्रजातन्त्र र लोकतन्त्रको स्थापना हुनेछ। र 21 गते त्यही सच्चा प्रजातन्त्र र लोकतन्त्रको लागि हामी मतदान रुखमा गर्नुपर्नेछ, ताकि तपाईँ हाम्रो छोराछोरीहरू भोलि यो देशको ठुला ठुला ठाउँमा पुगोस्। र म यस गाउँका दाजुभाइ दिदीबहिनीहरूसँग विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरूले करले त्यो बेरियाको झन्डा राख्नु भएको हो कि खुसीले? र मलाई हिजोको दिनसम्म थारूहरूको आन्दोलनमा तपाईँहरूको अनुहार सबै जनाको मैले एक ठाउँमा देखेको थिएँ। के तपाईँहरूलाई भोलि असन्तुष्ट हुनुभयो र कम्युनिस्ट यस देशमा शासक भयो भने तपाईँहरू असन्तुष्टि व्यक्त गर्न पाउनुहुन्छ? यद्यपि मैले यसै गरी जसरी विरोध गरिराखेको छु, आफ्नो असन्तुष्टि पोखिराखेको छु, उनीहरूको काम र कर्तव्यको टिप्पणी गरिराखेको छु, यद्यपि कम्युनिस्ट शासनमा मैले यही कुरा भनिरहँदा कि मेरो हातमा हत्कडी लाग्छ, कि गोली लाग्छ, कि बर्बर यातना उनीहरूले दिन्छ। यस्तो अवस्था यद्यपि आयो भने तपाईँ हामी सहन सक्छौँ। त्यो कम्युनिस्टको अब ती जालझेललाई पर्दाफास गर्नलाई तपाईँहरूको अमूल्य मत रुख चिन्हमा मत दिनुहोस् भन्दै म भन्दा भन्दै पनि म एउटा कुरा भुलेको रहेछु भन्नलाई। कुनै दिन तपाईँहरूले भन्नुहोला, तपाईँ नमस्ते चिन्हबाट आफ्नो मत माग्दै यो गाउँ गाउँमा हिँड्नु भएको थियो। हो, निश्चित हामी फरक ठाउँबाट उभिएर तपाईँहरूसँग मत मागेका थियौँ। र हाम्रो राष्ट्रिय अध्यक्ष विनय कुमार गच्छदारज्यू, लोकतन्त्र धरापमा पर्यो, अब आदिवासी जनजातिको जीवन स्तर नै धरापमा पर्यो भनेर हाम्रो लोकतन्त्र रहेन भने समुच्चा गरिबका जीवनशैली नै अन्धकार हुन्छ भनेर हामी लोकतन्त्र बचाउनलाई एउटा ऐतिहासिक मिलन नेपाली कांग्रेसमा गरेको हो। हामी कांग्रेस हो। अब आउने दिनमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू रुख चिन्हमा मत दिई लोकतन्त्र र प्रजातन्त्रलाई बचाइदिनुहोस्। र तपाईँहरूकै छोराछोरी, अब आज थारूका छोराछोरीहरू, किशोर किशोरीहरू उच्च शिक्षा हासिल गर्नुभएको छ। हाम्रो अब जीवन कति नै दिन रहला र यो लडाई यो चोकमा खाई नखाई तपाईँहरूको अगाडि आग्रह गर्नको लागि हामी तपाईँहरूको भविष्य सुनिश्चित गर्नको लागि आएका छौँ। अब म यहाँहरूको अमूल्य समय म धेरैले ओगट्न चाहन्न र तपाईँहरूको सामुमा हाम्रा उम्मेद्वार सुरेन्द्र पाण्डे पढेको होला तर भ्रष्टाचारी छ। हाम्रो उम्मेद्वार कम पढेको होला तर इमान्दार छ। हामीलाई त्यस्तै प्रदेश सभाको मेरो समकालीन साथी हुनुहुन्छ उहाँ। विद्यार्थी जीवनमा हामी सँगै विद्यार्थी नेविसंघको रिभोल्युसनमा हामी हिँड्ने गर्थ्यौँ। कता कता कहिलेकाहीँ उहाँ डराउनुहुन्थ्यो, मैले समातेर उहाँलाई अगाडि राख्थेँ, कसले के गर्थ्यो। उहाँ त झन् पछिबाट मभन्दा पनि निडर भएर निस्किनुभयो र मलाई खुसी लाग्छ आज उहाँ उम्मेदवार भएर आउनुभएको छ, उहाँलाई पनि अत्याधिक बहुमतले विजय गराइदिनुहोस्। र त्यसपछि कम्युनिस्टले भन्छन् नयाँ नेपाल, नयाँ नेपाल, कस्तो नयाँ नेपाल? हामी त्यो भन्दा स्वर्गको नेपाल बनाउँछौँ, स्वर्गको नेपाल। अब बीपी कोइराला, हाम्रो स्वर्गीय महामानव बीपी कोइरालाले भन्नुभएको छ, अब सच्चा प्रजातन्त्रको लागि यही निर्वाचन हो अग्नि परीक्षा। 21 गते हामीहरू 21 गते आफ्नो बहुमतले, भारी मतले रुखलाई विजय गराउँ। त्यसपछि सच्चा प्रजातन्त्र र लोकतन्त्र तपाईहरूको भाइ छोरा छोरीहरूलाई अगुवा बनाएर, जोखा पनि पछाडि बसेर तपाईहरूको छोराछोरी ठुलो मान्छे बनाएर यो देशको शासक बनाउनलाई मद्दत गराएर हामी अब नयाँ नेपाल होइन, स्वर्गीय नेपाल, स्वर्ग नेपाल बनाउने अब बाचा बन्धन गर्दै म आफ्नो दुई शब्द यही टुङ्गाउँछु। जय नेपाल।